यहाँसम्म पार्नुहुने सम्पूर्ण मङ्गोल प्रेमीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामीले यो महामानव डाक्टर गोपाल गुरुङजीको जन्मोत्सव मनाउनुको कारण भनेको हामीलाई योभन्दा पहिला नेपालका शासकहरूले, मैले चाहिँ हिजो आज फेसबुकमा के गरिरहेको छु भने ककसियन आदिवासी जनजाति जोगीहरूले चाहिँ हाम्रो सिरीखुरी उनीहरूले चाहिँ हडपेर हामीलाई चाहिँ आज मान्छे हो कि पशु हो यस्तो अवस्थामा पुर्याएको अवस्था थियो। यो अवस्थालाई हामी जुन पहिलो अवस्थामा जुन थियो जे थियो, अर्थात् हामी यो देशको मूलवासी मङ्गोल थियौँ, त्यही मूलवासी मङ्गोल हो भनेर महामानव डाक्टर गोपाल गुरुङजीले धेरै अध्ययन अनुसन्धान त्याग तपस्या गरेर आज तपाईँ हामीलाई यो देशको मूलवासी हामी हो, नस्लको हिसाबले हामी मङ्गोल हौँ भनेर उहाँले चिनाइदिनु भएको कारणले गर्दा आज यो हलमा थोरै भए पनि हामी मूलवासी मङ्गोलहरू हिजोको दिनमा छिन्न भिन्न अवस्थामा थियो, आज जुट्ने क्रममा छ। यो सानो रूप देख्दाखेरि, यो सानो माहौल देख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ, अघि नै हाम्रो पूर्व साथीहरूले भन्नुभयो यसरी त खै खै के होला र भन्छ। त्यसो होइन हजुर, तपाईँ हामीमा यो ज्ञान चेतनाको अभावले गर्दाखेरि हामीलाई त्यस्तो लागेको हो। हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टजीले भन्नुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमा अब इमान्दारिता हुनुपर्छ, धैर्यता हुनुपर्छ, निरन्तरता हुनुपर्छ। हामीले कुनै पनि फल बिरुवा रोप्दाखेरि तपाईँले 10 वर्षमा रोप्ने फल, 10 वर्षमा फल्ने फल तपाईँले आज हतार गरेर केही वर्षमा चाहिँ अथवा केही महिनामा फलेन भनेर त्यो हार खानु, त्यो भनेको चाहिँ हामीमा ज्ञान चेतनाको अभाव हो। त्यसले गर्दाखेरि हामीमा त्यो ज्ञान चेतना हुनुपर्छ। अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक विचार दर्शन बुझ्नुपर्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचार दर्शन भनेको चाहिँ तपाईँको उमेरले पाको भएर अथवा दिनले पाको भएर धेरै पढेर बुझ्छ भन्ने कुरो होइन। यो सङ्गठनको विचार दर्शनको महासागरभित्र जसले जति डुबुल्की मार्न सक्यो त्यति बुझ्ने हो। यो पाखामा बसेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा मैले सबै बुझेछु, पढेछु भनेर चाहिँ त्यो भन्नु चाहिँ त्यो मूर्खता हो, त्यो अज्ञानता हो। त्यसले गर्दा तपाईँहरूले चाहिँ हाम्रो गाउँमा एउटा भनाइ छ, सुखमा मात्तिने दुःखमा आत्तिने। यस्तो खालको सोचले चाहिँ सङ्गठनमा अथवा सत्यको जगमा तपाईँले टिक्न सक्नुहुन्न। त्यसले गर्दाखेरि हामीलाई अरूले के गर्छ भनेर हामीले त्यसको पछाडि कुद्ने होइन। हामीले गरेको कर्म सही छ कि छैन यो चाहिँ हामीले बुझ्नु जरुरी छ। यदि गलत ठाउँमा टेकेर चाहिँ हामीले सही प्रतिफल खोज्छ भने त्यो चाहिँ गल्ती हुनेछ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले धेरै दुःख तपस्या गरेर उहाँले चाहिँ आफ्नो जीवनकाल र सम्मान के अरे उहाँले चाहिँ बलिदान दिनुभयो र उहाँले केही पनि पाउनु भएन। र पनि उहाँले चाहिँ के भन्नुभयो थियो भने मैले देखाएको बाटो मैले नपाए पनि मेरो छोरा नातिले एक दिन यो देशको मालिक भएर मूलवासी भएर छाती साटको शिर ठाडो पारेर हिँड्न सक्नेछ भनेर उहाँले भविष्यवाणी गरेर गइसक्नु भएको छ। भने अब तपाईँ हामीले अहिले भएन भएन हामीले हार खाने यताउति विचलित भएर चाहिँ हिँड्ने होइन। हामीले यो समयमा चाहिँ फल खाने भन्दा पनि यो बेला चाहिँ हामीले योगदान दिने, आफ्नो समय दिने, अर्थात् तपाईँले कति सक्नुहुन्छ त्यो योगदान दिने हो। कसैले आर्थिक रूपमा सकेला, कसैले भौतिक रूपमा सकेला, कसैले वैचारिक रूपमा सकेला। त्यसरी गर्दै गयो भने सत्यको जित हुन्छ, तर असत्यको जित त चोरेर खायो भने, ढाडेर खायो भने त्यो त क्षणिक हो नि त।
मङ्गोल अर्गनाइजेसनको विचार दर्शनले चाहिँ चोरेर ढाँटेर कसैलाई भ्रममा पारेर त्रास देखाएर चाहिँ होइन के। मङ्गोल वास्तविक विचार दर्शन बुझाएर चाहिँ हामी सत्ता शासन पुग्ने हो। हाम्रो साथीहरू चाहिँ, हाम्रो मान्छेहरू चाहिँ के छ भने काङ्ग्रेस एमाले के गर्छ त्यसरी नै गर्नुपर्छ। त्यस्तो भन्ने साथीहरू त गोपाल गुरुङको पालामा धेरै थिए, तर आज ती मान्छे कहाँ गए? बिहाले गयो के। भनेपछि मङ्गोल लडाइँ भनेको अदृश्य लडाइँ भनेर हाम्रो केन्द्रीय प्रवक्ता रिन्चे तामाङले भन्नुहुन्छ। वास्तवमा नबुझ्ने मान्छेलाई त अदृश्य नै हो, तर हामीले चाहिँ देखिरहेको छौँ नेपालमा के हुँदैछ, के हुन्छ भन्ने कुरा हामीले चाहिँ परिकल्पना गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नुहोस् भने आफ्नो ठाउँबाट एउटा भूमिका निर्वाह गर्नुहोस्। केन्द्रले केन्द्र गर्छ, प्रदेशले प्रदेश गर्छ, जिल्लाले जिल्ला गर्छ। यसको मतलब हात बाँधेर बस्नु भन्ने कुरो होइन। आफ्नो आफ्नो ठाउँबाट केही न केही गर्नुहोस्। तपाईँले केही गर्न नसके पनि आफ्नो घरमा चार पाँचजना घर परिवारको त सङ्गठन विषयमा बुझाउन सक्नुहुन्छ होला नि त। यदि सक्नु हुँदैन भने पनि तपाईँले गोपाल गुरुङज्यूले लेख्नुभएको किताबहरू छ, सङ्गठनको केन्द्रदेखि प्रदेश जिल्ला सबै साथीहरूले चाहिँ आफ्नो विचारहरू मन्तव्यहरू चाहिँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत, युट्युब मार्फत चाहिँ दिइरहेको छ नि त। त्यहीँबाट सुनेर पनि तपाईँले चाहिँ आफ्नो घर परिवारलाई चार पाँचजनाले तपाईँले चाहिँ बनाउन सक्नुभयो भने भोलिभरि त चार पाँचजनाको साथीभाइ तिन चारजना हुन्छ नि त। त्यसरी चाहिँ हाम्रो सङ्ख्या बढिरहेको छ। तर अहिले चाहिँ हामीसँग चाहिँ गणितै नदिने नहुन सक्छ, तर वैचारिक लडाइँ त हामीले जितिसकेको छ नि त। भनिन्छ होला यो काङ्ग्रेस एमाले माओवादी लडेर चाहिँ नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो भने उहाँहरूको एजेन्डा त्यो होइन नि त। जेसुकै एजेन्डा भए पनि गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने।